यहाँनिर चाहिँ हजुरहरूलाई कतिको जानकारी छ, एकजना आमा र अनि सानो बाबु चाहिँ यो खोलामा अनि कालीगण्डकीमा चाहिँ हाम फाल्नु भएको भन्ने आशंकाले चाहिँ यहाँ खोजी कार्य चाहिँ हुँदै रहेछ। सबैजनालाई नमस्ते अनि गुड आफ्टरनुन। आज चाहिँ शनिबार, हामी चाहिँ फ्यामिली भएर यतातिर चाहिँ के भएर टक्क रानीमहल, ए सरी रानीमहल भन्न आएको, रामदेवतिर आएको छु। ए यहाँ चाहिँ यस्तो छन् यहाँ गाइजहरू, यिनीहरू यहाँबाट हाम फालेर खस्यो भने त मरिहाल्छ नि है। ए ल हेर्नु त, यस्तो यस्तोमा आमा त्यहाँ लुकेको गाइज, पुरै लुकिरहेको छ यहाँ। ओ यो त होइन नि त, यो यहाँनिर अर्को पुल चाहिँ बन्दैछ है। यो ठ्याक्कै मुगलिनको स्टाइलको पुल चाहिँ बन्दैछ। के भन्छ यो आर्च ब्रिज होला सायद यो चाहिँ। यो ट्रस ब्रिज भयो होइन, यो चाहिँ आर्च ब्रिज बन्दैछ यहाँ। ल यस्तो छ, यत्रो ठुलो भएर चाहिँ गण्डकी त आमा बढेर हेर्नु त, ओहो खतरा भएको छ यार। आमा यहाँ गयो भने त मरिन्छ गाइस। ल उहाँ पारी चाहिँ बहिनीहरूले दाउरा बटुलेको जस्तो छ, यसरी दाउरा बटुल्ने चाहिँ उहाँ त्यहाँ पारिपट्टि चाहिँ यस्तो रिक्स लिएर दाउराहरू बटुल्ने। त्यहाँ पारी चाहिँ मान्छे चलाउँदै हुनुहुन्छ। अहिले त लास्टै बढेको रहेछ, उहीँ माथिसम्म पुगिभएको छ। उहाँ अगाडि चाहिँ एकजना दाजु चाहिँ गुलेली लिएर बस्नु भएको है। बाँदर लानलाई, बाँदरलाई नै हैछ हानेको, यहाँसम्म आइपुग्यो ढुङ्गो त। यो बाँदरले सब सत्यानाश पार्छ गाइस। त्यही भएर गण्डकी यता खोला पारी यतातिरको बाँदर चाहिँ यतातिर ठ्याक्कै यो पुल हुँदै आउँदो रहेछ क्या, नभए त खोला तर्न सक्दैन नि त। ऊ माथि माथिसम्म छ। हामी चाहिँ अब यहाँबाट कहाँ हुन्छ अब मिर्मीतिर हुन्छ कि अनि यता गल्याङ हुन्छ, कहाँ हुन्छ त्यहाँसम्म पुग्छौँ। ल यस्तो छ अवस्था चाहिँ। आज चाहिँ शनिबार, यसरी फ्यामिली भएर यसो बाहिर निस्केको। दिनभरि चाहिँ पानी पऱ्यो, त्यो भएर कहीँ जान पाइएन। आज रक्षाबन्धनको दिन, अनि दिनभरि चाहिँ घरमै बस्छु। हजुर बाँदरले के अरे के यो? अँ लान नि सक्छ।
लान्छ पर्सहरू।
एउटाको चस्मा लगाएको भिडियो थियो नि, अँ ए बाँदर।
कति भाइरल भयो थियो।
होइन लान्छ लान्छ। लान्छ।
यो त बच्चा हो।
बच्चा भयो नि त बदमास हुन्छ यो। यस्तो छ है, खतरा बन्दो रहेछ गाइस, तर पुरै खिया लागेको के हो यस्तो, यस्तै त होला नि है। यहाँ चाहिँ जेनेरेटरहरू के अरे केमा ए ल हाम्रो गाडी चाहिँ यहाँनिर छ। ल गाइस अब हामी यहाँबाट चाहिँ यस गल्याङ पुग्न नि सक्छौँ, मिर्मी पुग्न नि सक्छौँ।
पारीको बाटो रिडी जान कस्तो होला?
छ राम्रै
अनि एक ठाउँमा खोलो छ नि, खोलो तर्छ, त्यस्तो बढेन होला गाडीहरू आछन्,
छ, बढेको छैन होला, पानी छैन,
यो सानो गाडी भएर के?
कसैलाई सोध्न मिल्छ
जान्छ होला,
होला भन्दा पनि हजुर
जान्छ कि जान्छ होला कि जान्छ।
फर्किनु पऱ्यो नि। कति टाढा हो यहाँबाट त्यो खोलो भएको?
यो तल चाहिँ त्यही हरेकै गाउँ पछि छ।
धेरै टाढा होइन
चार यहाँदेखि 4 किलोमिटर पनि छैन होला, 4 किलोमिटर पनि छैन होला कि।
हजुर? कसैलाई सोध्न मिल्छ र?
उहाँहरूसँग गएपछि थाहा पाउनु।
यति बेला चाहिँ हामी ठ्याक्कै यो ड्यामसम्म आइपुगेका छौँ मिर्मीको। यति बेला चाहिँ लगभग 7 बजिसकेको छ। अनि यो पारीको बाटोबाट जाने भनेको त्यहाँ फेरि एउटा खोला रहेछ बाटोमा, अनि त्यो खोला चाहिँ अलि यो सानो गाडीलाई चाहिँ गाह्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ अब हामी फेरि यतैबाट फर्किन्छौँ गाइस। अब यस्तो छ अवस्था ल। अनि यहाँनिर चाहिँ हजुरहरूलाई कतिको जानकारी छ, एकजना आमा र अनि सानो बाबु चाहिँ यो खोलामा अनि कालीगण्डकीमा चाहिँ हाम फाल्नु भएको भन्ने आशंकाले चाहिँ यहाँ खोजी कार्य चाहिँ हुँदै रहेछ। अनि दिउँसोसम्म चाहिँ खोज्नु भएको रहेछ, खासै भेटिने अवस्था भेटेको अवस्था चाहिँ छैन। त्यो भएको हिसाबले चाहिँ अहिले बेलुकी चाहिँ खोजी कार्य लगभग अहिले बन्द भएको रहेछ है। अब चाहिँ हामी यतैबाट त्यस तानसेनतर्फ लाग्छौँ। त्यस अलि ढिला भयो तानसेनबाट हिँड्दा। अनि खास मेन्टालिटी चाहिँ के भयो भने यतैबाट जान पाइन्छ कि भन्ने भयो, त्यो हिसाबले चाहिँ हामी यताबाट आइयो। तर खास गरी यतातिरबाट जान मिल्ने अवस्था चाहिँ रहन्छ गाइस त्यो सानो गाडीलाई। त्यही भएर अब हामी चाहिँ उतैबाट जान्छौँ। जस आज चाहिँ रक्षाबन्धन, सबैजना दिदीबहिनीलाई यो मेरो तर्फबाट चाहिँ रक्षाबन्धनको एकदमै धेरै धेरै शुभकामना। अब चाहिँ हामी चट्ट लाग्छौँ है, राति भइसकेको छ गाइस, तनाव राति भइसक्यो। अब हामी चाहिँ तुफान निस्किन्छौँ यहाँबाट। सिट बेल्ट लगाइदिउँ गाइस, सिट बेल्ट लगाइदिउँ होइन। जस राति भइसकेको छ गाइस, यति बेलै तपाईँको चाहिँ कति बज्यो भन्दाखेरिमा 7 नै भइसकेको छ है। त्यो भएको कारणले गर्दाखेरिमा अब हामी यहाँबाट तुफान निस्किनु पर्ने हुन्छ। उहाँहरू चाहिँ अगाडि निस्किसक्नु भएको छ है।